होइन, गुड इभिनिङ, इभिनिङ वक गर्न लागिरहेको छौँ भन्नु पर्यो। अनि अहिले टाइम भन्नुहुन्छ भने यहाँ लोकल टाइम दिनको 3 बजेर 25 मिनट गएको छ। अनि वेदर आज चाहिँ हेर्नुहुन्छ भने अलिकति क्लाउडी, अलि चिसो चिसो र बतास पनि चलिरहेको छ। कति एमपिएचको छ पनि बतास चलेको चाहिँ त्यो चाहिँ थाहा भएन। त्यसो भएको कारणले गर्दा आज फेरि यहाँ आफ्टरनुनको वक एन्ड एक्सर्साइज गर्न लागिरहेका छौँ भन्नु पर्यो। यो हामी रहेको लोकल स्थानमा र हामी बसेको रहेको बाटो यहाँ आउनलाई हिँडेर आयो भने त्यस्तै लाग्छ होला, 15-20 मिनट जस्तो लाग्छ। र यो तर्फ हेर्नुहुन्छ भने बाली नाली लगाउने यो फार्म हो। अहिले चाहिँ यसरी यहाँ खाली रहेछ। पहिला चाहिँ यहाँ सधैँ तोरी, गहुँ, आलु लागेको हुन्थ्यो, सायद पछि लाउँछ होला मेरो विचारमा। अनि यतातिर हेर्दा चाहिँ यस्तो देखिन्छ। अहिले हामी यो बाटोतर्फतिरबाट आएका थियौँ र पर छिन् गृहमन्त्री चाहिँ हिँड्दैछिन् चाहिँ एक्लै। अनि हामी चाहिँ यतातिर लाग्यौँ। र यसो हुँदै अलिकति मन्द मन्द चिसो पनि छ। र यो माथि अघि मैले सुरु हेरेको ल हेर्नुहोस्, तोरी फुलेर पहेँलै भएको छ। हेर्नुहोस् त कति राम्रो हेर्नलाई पनि। फुलै र फुलो है ढकमक, दुई थिउँगा लर्केर फुल जस्तो जोबन फुटेर गयो आउँदैन फर्केर भने जस्तो। यो तोरी फुलेको पहेँलो गर्दाखेरि हेर्दाखेरि त्यो याद आउँछ हौ। हजुरहरू ल हजुरहरू, ल गुड मर्निङ होइन, अहिले चाहिँ गुड इभिनिङ, गुड आफ्टरनुन भन्नु पऱ्यो अहिले टाइम पनि। अनि अहिले चाहिँ हामी यसो आफ्टरनुनको वक एन्ड एक्सर्साइजमा लागिरहेका छौँ। यतातिर यो तर्फतिर लाग्छौँ। अब यतातिर लाग्यौँ हामी चाहिँ। ऊ यहाँ माथि नानीहरू जाँदैछ। अनि अलिकति मौसम चाहिँ चिसो चिसो छ, बाहिर घाम त लागेको छ तर के हो चिसो हुन्छ। ल यहाँ बाटोमा हेर्नुहोस् त, यी तोरी फुलेको, आहा कस्तो राम्रो। भन्दाखेरि यस्तै हो। अब फुर्सदको समयमा भनौँ या छुट्टीको समयमा मात्र यसो वकिङ गर्ने, हिँड्ने, हावा खाने, अलिकति मनलाई फ्रेस बनाउने, आफू फ्रेस हुने माध्यम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी यसरी हिँड्ने गर्छौँ। र बाहिर हावा चलेको हुनाले अलिकति आवाज छ, यस्तै छ। जे भए तापनि, जस्तो भए पनि रम्नु रमाउनु नै ठुलो कुरो अरे भनेर भन्छ। हो पनि, साँच्चै कुरो, रम्नु रमाउनु नै ठुलो कुरो हो। वेदर त अब यस्तै हो, प्राकृतिकको नियम, कहिले चिसो कहिले तातो है, कहिले मध्यम, त्यस्तो हुन्छ नै, त्यो त भइरहन्छ। एउटा त के हुन्थ्यो र, प्राकृतिकको नियम हो। आजको यो हावाको कुरा गर्दा चाहिँ निकै स्ट्रङ छ। कति माइलेजको छ भने मेरो अनुमानमा होला 40-50 उड्ला जस्तो पनि गर्छ। है हजुर हो। अनि यो ठाउँमा पनि हामी बेला बखतमा यसरी फुर्सदको समयमा वक गर्न आउँछौँ। अनि यो ठाउँ पनि मलाई निकै रमाइलो लाग्छ। अनि एकान्त एकान्तै यस्तो पनि छ। अनि यो एरियामा चाहिँ प्रायः जस्तो फार्मिङ गर्ने एरिया छ, खेतीपाती लगाउने गर्ने रमाइलो छ। अनि यहाँ मासतिर हिँड्दै जाँदाखेरि यहाँको कृषकहरूले भेडाहरू पनि पाल्छ हुन्छ। लु यता हेर्नुहोस् त, यस्तो छ यतातिर हेर्दाखेरि कति राम्रो त्यसो भएको कारणले गर्दाखेरि राम्रै छ, रमाइलो छ। जिन्दगीलाई रमाइलो तुल्याउनु पर्छ अरे भन्छन्। अझै यो तर्फबाट हेर्दाखेरि पो यो तोरीबारी त राम्रो देखिँदो रहेछ त, यस्तो मजाको देखिन्छ, यति मजाले छ तोरीबारी, यस्तो मजाले भएछ। तपाईँ हामीलाई थाहा छँदैछ यो तोरीबाट चाहिँ तेल बन्छ, तेलको निम्ति नै यो चाहिँ उ गरिन्छ, लगाइन्छ होला मेरो विचारमा। ल ल आफ्टरनुन इभिनिङ भए पनि यहाँ चाहिँ के अरे चराचुरुङ्गीहरू कराइरहेको छ यो साइडतिर, जङ्गलतिर। यस्तो रमाइलो छ। यस्तै छ। यहाँ चाहिँ अब अलिकति ओभर ब्रिज आएको छ। यो मुनि चाहिँ ट्रेन चल्छ, यो ट्रेनको बाटो काटेर हामी जानुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ ट्रेन छ है हजुर हो। यहाँतिर तल हेऱ्यो भने यस्तो देखिन्छ, यो ट्रेन आउँछ। यो चाहिँ अब ट्रेनको बाटो पर्यो। यो बाटो हिँड्दा त यति रमाइलो छ कि रमाइलो लाग्छ, कता कता हिँडे जस्तो पनि लाग्छ, रमाइलो लाग्छ। त्यही भएको कारणले गर्दा हामी बेला बखतमा यसरी आउने गर्छौँ, रमाइलो हुन्छ। सिर्र हावा चलिरहेको छ यसरी। अगाडि अगाडि चाहिँ नानी केटाकेटीहरू हिँड्दैछ, म पछाडि पछाडि हिँड्दैछु। यतातिर हुन्छ भने यहाँ खाली जग्गाहरू छ, यो खेतीपाती गर्ने जग्गाहरू होला मेरो विचारमा।
जस यसरी प्राकृतिकसँग रम्नु रमाउनु पनि बेग्लै अर्कै रमाइलो हुन्छ। समय मौसम अनुकूल रम्नु रमाउनु पर्छ अरे भन्छ र हो पनि। फेरि किनभने अब हामी त नेपालको एउटा के अरे कृषियोग्य जग्गा भनौँ, पहाडी भेगमा जन्मेको हुर्केकोले गर्दाखेरि यस्तै पारिलो फाँटहरू, उकाली ओह्राली यस्तै मनपर्छ धेरै। त्यसो भएको कारणले पनि गर्दा हुनसक्छ, हामीलाई यस्तै नै मनपर्छ। अनि आज अब हिँड्दै जाँदाखेरि भन्नुहुन्छ भने चाहिँ समय चाहिँ यहाँको पर्यो यो कर्मभूमिको 28 अप्रिल 2026 पर्यो। अनि जन्मभूमिको चाहिँ आज 15 वैशाख 2083 पर्यो होला। हजुर हो, यस्तै छ। निलै भन्ने जस्तो। ए यो साइडतिर पनि यस्तो छ। यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ यस्तो खालको रहेछ, यो अलिक दलदल खालको रहेछ। के हो यो दलदल? माथि चाहिँ यो दलदलमा जोडी हाँस रहेछ। यहाँ हेर्नुहुन्छ जोडी हाँस खेलिरहेको छ। जोडी हाँस उनीहरूको आफ्नै रमाइलो संसार छ। हाँसहरूलाई पनि अहिले हामी चाहिँ नर्मल हिँड्दै जाँदैछौँ, नभए यहाँ यसो हल्का नर्मल दोगोदोम रमाइलो हुन्छ। जस यस्तो खालको प्लेस छ यहाँ चाहिँ। त्यसो भएको हुनाले राम्रो हुन्छ। अनि हामी त बेला बेलामा जस परिवार नै यसो हिँड्ने पनि गर्छौँ। केटाकेटीहरू पनि हिँड्नु मन पराउँछ, कता जाने के गर्ने भन्छ, यसो हिँड्यो ओऱ्यो उ गऱ्यो। कोही बेला माथितिर डाँडातिर जान्छौँ। अनि यो के अरे कर्मभूमिको वाइ डाँडा भन्ने ऊहरू पनि फेमस छ, त्यतातिर पनि जान्छौँ। केटाकेटी जाउँ न भन्दै थियो। आज चाहिँ अलिकति टाइम नभएको कारणले, टाइम अलिक सर्ट भएको कारणले यतातिर आयौँ। कुनै समय वाइ डाँडातिर पनि जानु पर्ला। त्यो वाइ डाँडा चाहिँ भन्नुहुन्छ भने एकदमै नेपालको लागि नै झझल्को दिन्छ, निकै उच्च छ। अनि मुनि गाउँहरू देखिन्छ। त्यसो भएको कारणले नानीहरू जाउँ भन्छ, त्यता जान्छौँ। यतातिर पानी आउँदैछ। किनभने अहिलेको सिजन चाहिँ एकदमै राम्रो हो, जो स्प्रिङ हो। स्प्रिङ हुनाले ड्राई नै छ, नभए विन्टरतिर उतिर त एकदम छ। यहाँ सानो खोला जस्तो आयो, सानो खोला चाहिँ यहाँ माछा पनि हुन्छ। अनि यहाँ यसरी कहाँ छौ के छौ भनेर यसरी राम्रोसँगले दिएको पनि हुन्छ। ए हजुर, हो। कति मजाले खोला बगिरहेछ। यहाँ माछा पनि निकै अहिले त माछा छैन होला। यसरी बगिरहेको छ।
सुनेको होला, डिस्टर्ब भएको होला, किनभने हावा चलिरहेको छ त्यो ठाउँमा। र यो पातै हल्लाइरहेको छ। यो यतातिर फेरि अर्को फेला आयो है, यस्तो छ। माथि बिजुली चाहिँ यसरी खाली जग्गा छ यहाँ रेडी गरेको। यहाँ चाहिँ यस्तो एकदम राम्रो चौरी छ। यहाँ चाहिँ तपाईँको भेडा बाख्रा पनि यिनीहरूले यहाँ राख्छ। भेडा बाख्रा थुप्रो हुन्थ्यो, तर अहिले त देखिन्न, मासतिर छ कि, तर उनीहरूले समयअनुसार राख्छ। मान्छेसँग चाहिँ अब हुन्छ। भेडाहरूलाई राम्रो मौसम भएन, त्यो हुँदाखेरि राखेको हुन्छ। भेडालाई उनीहरूले फेरि ठाउँ सार्छ के अरे, त्यो भएको कारणले। यता चाहिँ एउटा ठुलो ठुटा रहेछ, यो मरेको ठुटा होला क्या रुख। यस वक गर्नेहरू यसरी आउँछ। ठुलो यस्तो एकदमै रमणीय चौरी जस्तो छ। यहाँ पछि भेडाहरू हुन्छ, बाख्राहरू हुन्छ, यस्तो रमाइलो। यहाँ पाखैभरि चामलै तर यस्तो सेतै हुन्छ, सेतो कालो पनि हुन्छ। भित्रभित्र ऊ मासतिर मात्रै भेडा बाख्रा छ कि लाग्यो। यता त रहेनछ, हटाएछ। निकै चिसो चिसो पनि भएको छ यहाँको। अब मौसम चाहिँ फेरि यस्तै छ, त्यतिखेरै घाम पनि लाग्छ पनि लाग्छ, यस्तो खालको छ हौ। यहाँ त केही हुनै छैन। अनि भनाइ गर्छ, हँसाउने गर्छ यहाँको कतिवटा उसलाई चाहिँ विश्वास नगर्नु पनि भन्छ, यो वेदरलाई विश्वास नगर्नु अरे भनेर भन्छन्। त्यतिखेर घाम लाग्छ, त्यतिखेर पानी पनि पर्छ हुन्छ, त्यो भएर यस्तो छ। यस्तो यस्तो ठुल्ठुलो रुखहरू छ हौ यता, यो कति वर्ष पुरानो होला कि जस्तो पनि छ। यसरी यता बर जस्तै कति मजाले यस्तो ठुल्ठुलो छ रुखहरू पनि। चिसो चिसो पनि पो हुँदैछ त यो हावा चलेर त यस्तो चलेको होला। अनि मलाई लाग्छ यो कर्मभूमि त म्यापमा हेर्दाखेरि पानीको बिचमा छ नि त, त्यो भएर आइल्यान्ड जस्तो, त्यो भएर पनि होला जस्तो लाग्यो। किन वरिपरि समुद्र छ, अनि वरिपरि समुद्र भएपछि त अब विश्वभागमा जतिखेर जे पनि हुनसक्छ। पानी पनि पर्छ, घाम पनि लाग्छ, अनि गर्मी पनि हुन्छ जस्तो मेरो अनुमान त्यस्तो लाग्छ।
अहिले हामी यो तर्फबाट आएको हो, यसरी आएको, यसरी मान्छेहरू आएको हिँडिरहेको हुन्छ। यहाँ चाहिँ फेरि फाटाफुटा मात्रै घर हुन्छ। यो फार्मरकै होला। यहाँ माथि एउटा घर छ, कति सुनसान ठाउँमा क्या। यहाँको मान्छे चाहिँ फेरि धेरै सुनसान मन पराउने हुन्छ, त्यो भएर सुनसानमा कति राम्रो घर यहाँ छ कि। उनीहरू कोहलाबाट टाढा आउँछन्, सहर बजार मन पराउँदैन, कति एकान्तमा बस्छन्, त्यो भएर पनि हो। अनि यहाँ रुख बिरुवा भन्नुहुन्छ भने निकै प्रकारको देखिँदो रहेछ। मैले चिनेको चाहिँ जे होस् यहाँ सल्लाह हुन्छ। अनि करम भुइँमा पाइने उत्तिस पनि हुँदो रहेछ, उत्तिस हुन्छ। अनि अरू अरू रुखहरू हुन्छन्, कट्टुस पनि हुन्छ। कट्टुस भने अब पातले भनौँ न, त्यस्तो पनि हुँदो रहेछ, त्यस्तो हुन्छ। अनि यहाँ आउँदा आउँदै मैले ऊ माथि ऊहरू देखेँ, गाईहरू देखेँ, काउहरू माथि राखेको रहेछ। भेडाहरू चाहिँ छैन अहिले, सबै कता अर्कै जग्गामा राखेको छ होला मेरो विचारमा। काउहरू रहेछ नि ऊ माथि हो। यहाँको फेरि गाईहरू अलिक ठुलो हुन्छ, जर्सी गाई भन्छ नि हाम्रो कर्म भूमिमा त, त्यस्तो मात्रै हुन्छ, एकदमै ठुलो जर्सी गाईहरू यस्तोहरू मात्रै हुन्छ प्राय। सानो छ नि, तर पनि प्रायः चाहिँ धेरै ठुलो हुने। मैले अघि भने नि रुख बिरुवाको कुरा गर्दाखेरि यहाँ सल्लाह यसरी हुन्छ। सरी, चिसो लाग्ला जस्तो भयो। सल्लाह हुन्छ। सल्लो सुरिलो रुख सल्लाही हो, तिमीले सम्झेको कसलाई हो भन्छ, त्यस्तै होला। को ब्याएको हो? ए ल ल, म यहाँ खोज्दैछु कि यहाँ माथि काउको त्यो यहाँ माथि काउ रहेछ। यहाँ हेर्नुहोस् त, अघि मैले भनेको थिएँ गाईबस्तुहरू यहाँ माथि छ, यहाँ राखेको रहेछ। उनीहरूको यो अब पशुपालन पनि आफ्नो आफ्नै क्षेत्र एरियामा हुन्छ। कतै गाईबस्तुहरू राख्ने, कतै भेडा बाख्राहरू राख्ने, कतै के राख्ने हुन्छ। र यहाँ गाईहरू चाहिँ यहाँ माथि रहेछ, यहाँ जङ्गलको छेउमा यहाँ निकै रहेछ टाढामा, अब कति छ त्यो त थाहा पाउनु सकिएन। अनि यो साइडतिर चाहिँ यस्तै छ यता। अनि हामीहरू यतातिर पनि जान्छौँ कहिलेकाहीँ, यो पट्टितिर जाँदाखेरि यो भित्र हिँड्ने उ छ, तर जङ्गलभित्र छ। त्यो चाहिँ आज चाहिँ हामीले यहीँबाट नै ब्याक हुने निर्णय गऱ्यौँ र अब फेरि ब्याक हुँदैछौँ यही बाटो भन्नु पर्यो। र तलतिर हेर्दाखेरि यस्तो देखिन्छ। अघि आएको ठाउँ चाहिँ धेरै नै रमणीय छ, सुन्दर छ, के भन्ने, ब्युटिफुल छ। अनि यस्ता फाँटहरू देख्दाखेरि त मलाई हाम्रो कर्मभूमिको याद आउँछ। हाम्रो मास्तिर मास्तिर जे होस् कोट वर्णम छ भटेछापदेखि माथि जौनागी भर्नागी, जस जौनागी र भर्नागीको बिचमा पनि यस्तै राम्रो राम्रो यस्ता फाँटहरू छन् यस्तै। अनि के अरे माथि खेल्ने ओर्ने अब जाँदा उ गर्दा बस्ने हामी चित्रे टार भन्ने छ, ठुलो यस्तै फाँटहरू छ, त्यस्तोको याद आउँछ। चित्रे टार भन्छ, चित्रे टारहरू त्यस्तै नै छ। त्यहाँ फुटबल पनि पहिला खेल्थ्यो र अहिले त खेलाउँछन् कि खेलाउँदैन त्यो त थाहा भएन। जस यहाँ ठाउँहरू राम्रो बनाउँदै गरेको देख्न पाइन्छ। यस्तै छ, त्यो यादहरू दिलाउँछ। यस्तै अनि यस्तैमै पहिला खेलिन्थ्यो, रमाइन्थ्यो, रमिन्थ्यो। अनि त्यो भएर यस्तो झझल्को दिन छ। केटाकेटी चाहिँ तल जाँदैछ, गर्दैछ। यो अहिले चाहिँ पुरै यो हटाएको रहेछ भेडा बाख्राहरू, नभए त यहाँ त कति धेरै भेडा बाख्रा हुन्थ्यो। जे होस्, प्रकृतिले दिएको छ सुन्दरता, अनि यो सुन्दरतासँग रम्नु रमाउनु चाहिँ आफूले जान्नु र सक्नु पर्यो, त्यति मात्र हो होइन र जस्तो लाग्छ मलाई चाहिँ। मान्छे अब जन्मनु र मृत्यु हुनु मात्रै होइन है, जन्मदेखि मृत्युसम्मको बिच भागलाई चाहिँ आफूले सही सदुपयोग गर्नु नै उत्तम लाग्छ। दुःख सुख त अब सबैलाई हुन्छ संसारमा, कसै पो हुन्न र भन्छ नि। करोडपतिहरूलाई पनि दुःखै हुन्छ अरे उनीहरूलाई आफ्नो किसिमको होइन, उनीहरू सुख हुँदैन अरे धन सम्पत्ति पुरा हुँदा पनि। त्यो भएर जे जस्तो छ आफूमा रम्नु रमाउनु ठुलो कुराहरू भनेर भन्दछ यो कुरो होइन। अर्को कुरो मैले अघि भने, जन्मपछि अब मृत्यु त लिएर आएको हुन्छ हामीले। अनि त्यसमा अब पशु पन्छी किरा फटेङ्ग्रादेखि लिएर हामी मानिस जीवित प्राणी भनौँ न, हामी यो पृथ्वीमा एकदमै ज्ञानी बुद्धिमानी भनौँ न, हामी मानिस भएर नै अहिले मानिसको आविष्कार चित्तहरूले गर्दा कस्तो कस्तो कुराहरू पत्ता लगाइसके होइन। चन्द्रमा उतिर पुगेर आइसक्यो, गरिसक्यो है। एकदमै सामान्य अब तपाईँ हाम्रो ज्ञानले सोचले सोद्धा त त्यो त एकदम कता हो कता हुन्छ र पनि त्यस्तो। त्यो भएर जन्मिनु मर्नु त एउटा सानो कमिलादेखि हात्ती लिएर पनि हुन्छ नै, तर के हो त्यसलाई सही सदुपयोग गर्नु चाहिँ सक्नु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। भन्दै यस भिडियोबाट मेरो मनको कसैले नभएको त भन्छ, तर मैले जस भिडियो बनाउँदै जाँदाखेरि गर्न मन लाग्यो र यो मैले भन्दाखेरि भिडियो बनाएको अन्यथा नलिनु होला। यो चाहिँ एउटा यो युगको भनौँ न 21औँ शताब्दी युगको पाएको सुविधालाई चाहिँ उपयोग गर्न खोजेको। अनि यो मार्फत चाहिँ के हुन्छ भने पछि गएर अब हामी एक दिन त बुढो हुन्छौँ नै, अन्त हुन्छौँ नै। अनि यसो बुढापाको भएको बेला है यसो गरेपछि भने यसो हेर्नको लागि पनि हो है हजुर, यो एउटा सम्झनाको लागि पनि हो, सम्झना स्वरूप। पछि बुढो भएपछि अब हुनु त भगवान्ले कतिसम्म आफूलाई समय दिएको छ त्यो त थाहा भएन। अनि यसो हिसाब किताब गर्दाखेरि उमेर पनि अब 4 भागमा 3 भाग त कट्नु कट्नु लागे जस्तो छ, हिसाब गर्दा चाहिँ त्यस्तो नि त्यस्तो लाग्छ।
अनि पहिला भन्दाखेरि के अरे बाजे बोजूको पो याद आयो। मेरो बाजे सलमान, बोजू डालीमाया भन्नुहुन्थ्यो। के अरे नानी हो, हामी त अस्ताउनु लागेको, घाम सोसर भइसक्यौँ, तिमीहरूले राम्रो गर्नुपर्छ भन्नुहुन्थ्यो। के भन्नुभएको रहेछ भन्थे। अनि यो व्यवहार चलन चर्खा हो, तिमीहरूकोमा पनि एक दिन आइपुग्छ भन्नुहुन्थ्यो। के भनेको रहेछ जस्तो लाग्थ्यो, तर अहिले हो रहेछ। यसो सोच्दा त बिचरा बाजे बोजूले सही भन्नुभएको रहेछ हाम्रो बाजे बोजूले। अनि अहिले सबै कुरो व्यवहारहरू उहरूदेखि लिएर उमेर उहरू सबै आफूमा परिआउँदा त्यस्तो लाग्छ। अनि उमेरको हिसाब किताब गर्दा पनि त्यस्तै त्यस्तै हो जस्तो लाग्छ क्या। अनि बिचरा बाजे बोजूले, बाजेले भन्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो बिचरा। के भन्नुहुन्थ्यो भने म बुढो भएँ खोइ कसले पाल्ने कोनि भन्नुहुन्थ्यो। के भन्नुभएको होला भन्थ्यो। हामी सबै छौँ त के छ त्यस्तो भनेको भन्थ्यौँ नि। त्यस्तो उहाँहरूलाई त्यो एक्लोपन भएको रहेछ नि त। अब हुन पनि हो, छोराछोरी ठुलो भएपछि आफू आफ्नो गरेर खान्छन्, जान्छन्, गर्छन् र सबैलाई कोही त्यस्तै हो। र अनि पछि लास्टमा त उही बुढाबुढी मात्रै त हुने नि त है। त्यसो र भनेको रहेछ कि क्या जस्तो अहिले मलाई फिल हुँदैछ। बाजेले त्यसो भनेको अहिले जस्तो लाग्छ। म वृद्ध भएँ, म बुढो भएँ, कसले पो पाल्ने मलाई भन्नुहुन्थ्यो र बाजेले। यति कुराहरूले जसले अहिले म फेरि यहीँ आइपुगेँ, मन छुन्छ। त्यस्तो हुन्छ र त्यस्तै रहेछ। हेर्दाखेरि यस्तै हो जिन्दगीमा। यतातिर यसरी काठहरू राखिरहेछ, काठहरूलाई पनि यसरी मजाले राखेर सजाइदियो भने यो नै कति राम्रो देखिन्छ सजेको होइन। त्यो भएर अनि मुढाहरूलाई पनि सजाइदियो भने त्यो त सुन्दरीकरण हुन्छ नि, उपयोग पनि भयो। तर हाम्रो गाउँठाउँमा चाहिँ अलिकति त्यस्तो हुँदैन। अब त्योतर्फतिर सोच गर्ने एउटा मन ध्यान नभएर होला कि के भएर, नभए त एउटा ढुङ्गालाई नै मजाले सजाइदियो भने कति राम्रो हुन्छ। त्यही मुढालाई पनि मजाले सजाइदियो राखिदियो भने बस्ने कति राम्रो हुन्छ। त्यसो रहेछ नि कुरो त। त्यो यतातिर आइपुग्यौँ हामी। हावा यसरी चलिरहेछ, नानीहरू अगाडि अगाडि हिँड्दैछ। जसो बेला बखतमा यसरी बाहिर कन्ट्री साइडमा हिँड्दाखेरि रमाइलो हुने, मन एकदमै अर्कै खालको हल्का हुने, सबै कुरोबाट टाढो रहे जस्तो हुने अनि यसै हुने हुन्छ। यो एरियामा चाहिँ अलिकति दलदल एरिया रहेछ। यो दलदल छ र पानीहरू जमेको उ गरेको यस्तोहरू देखिन्छ। यस्तो छ, दलदलहरू छ। त्यही छ है। ल है त।
है त एक चक्कर लगाएर आयौँ हामी। जस रमाइलो लागेको छ, रमाइलो भयो। र यस्तै हो, समय बेला बखतमा हामी बेला बेलामा हिँड्ने गर्छौँ, रमाइलो गर्छौँ, खुसी हुन्छौँ भन्नु पर्यो। र हिँड्दै जाँदा जस विभिन्न एउटा मनको कुराहरू पनि राखेँ है अन्य ठाउँमा बस्नेहरूलाई, जस मेरो मनबाट आएको। र यो ऊ चाहिँ किन बनाएको भने एउटा पछिसम्म एउटा स्मरण होस्, सम्झना होस् भन्नको खातिर बनाएको भन्नु पर्यो। भन्दै आजलाई पनि यतिमै यहीँ यो मिलेको नमिलेको भिडियो र भनाइलाई यहीँ अन्त गर्न चाहे। सेवा, नमस्कार, गुड बाई, सलाम।